नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ लिक्विड प्रेसरका बारेमा। Liquid pressure actually the pressure exerted by liquid is liquid pressure हामी सिम्पली भन्न सक्छौँ। सो हामीले बेसिकली यो थाहा हुनु पर्यो सबभन्दा पहिला कि प्रेसर भनेको normal force per unit area हुन्छ। P is equal to F by A हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो सबभन्दा पहिला। मैले भने नर्मल फोर्स, नर्मल फोर्स पनि एकचोटि हामी रिमाइन्डरको रूपमा एकचोटि हेरिहालौँ। नर्मल फोर्स भनेको हुन्छ के, मानौँ हामीसँग यस्तो एउटा फ्ल्याट सर्फेस छ। यस फ्ल्याट सर्फेसमा मैले एउटा ब्लक राखेँ। यो ब्लकको मास छ m मानौँ। ओके, सो यस तलको जुन फ्लोर छ हाम्रो, फ्लोरमा कति प्रेसर एक्सर्ट गर्दैछ यस ब्लकले। सो सबभन्दा पहिला हामी निकाल्छौँ कि यहाँ कति फोर्स लागिरहेको छ। हामीलाई थाहा छ कि फोर्स भनेको के हुन्छ यता यो कन्टेक्स्टमा वेट। सो यो ब्लकको कारणले यस फ्लोरमा कति फोर्स लागिरहेको छ, यस फर्मुलामा हामी राख्न सक्छौँ m times g लागिरहेछ। अगर acceleration due to gravity g छ भने m times g लागिरहेछ भने यसको एरिया, यसको बेस एरिया, फेरि तलको जुन बेस एरिया छ त्यो कति छ त्यो हामी यहाँ प्लग इन गर्छौँ। यो हुन्छ एक्चुअली बेसिक प्रेसरको डेफिनेसन। तर नर्मल फोर्स भनेको के, यदि मानौ यो स्लोप, यो जुन तलको फ्लोर छ हाम्रो, त्यो फ्लोर अलिक स्ल्यान्टेड हुन्थ्यो होला तब। मानौ यस्तो स्ल्यान्टेड फ्लोर छ हाम्रो र यसमाथि हाम्रो ब्लक छ फेरि एम ब्लक छ अनि यसको फेरि मास त्यही एम नै हो भने अब यस फ्लोरमाथि कति प्रेसर लागिरहेछ। अब हामी हेर्न सक्छौँ कि यहाँ अब यसको वेट फ्लोरसँग पर्पेन्डिकुलर छैन, जस्तो कि यहाँ थियो पर्पेन्डिकुलर, यहाँ यसले एउटा एङ्गल बनाएको छ, केही एङ्गल यहाँ बनेको छ, पर्पेन्डिकुलर छैन। सो यसको नर्मल कतिलाई, नर्मल भनेको पर्पेन्डिकुलर, यसको फ्लोरको पर्पेन्डिकुलरमा कति फोर्स त्यो लगाइरहेको छ त्यो हामीले थाहा हुन्छ भने हामी यस फ्लोरमा, रेड कलरको जुन फ्लोर छ यसमा कति प्रेसर लगाउँदैछ यस ब्लकले त्यो थाहा पाउन सक्छौँ। यो मिनिङ चाहिँ हाम्रो नर्मल फोर्सको। सबैलाई थाहा हुनु पर्यो सबभन्दा पहिला नर्मल फोर्स भने के हो भने त्यही पर्पेन्डिकुलर फोर्स बुझ्नु यसलाई सिम्पलीमा। So perpendicular force, so perpendicular force मात्रै यो केसमा वेटको बराबर हुन्छ, तर यी केसेसहरूमा पर्पेन्डिकुलर फोर्स अलिक डिफरेन्ट हुन्छ, अलिक थोरै हुन्छ। हामी हेर्न सक्छौँ यतातिर बढी छ यसको वेट भने यता अलिक थोरै लाग्ला जस्तो छ। जस्तो कि मैले एङ्गल बढाएँ, अझै मैले एङ्गल बढाइदिएँ भने अब जुन यो ब्लक छ यसको बढी वेट त तलतिर लागिरहेको छ, यतातिर धेरै थोरै वेट छ यसको, भनौँ धेरै थोरै पुस गरिरहेछ फ्लोरतिर, सो धेरै थोरै प्रेसर हुन्छ। सो नर्मल फोर्सको मिनिङ हामी त्यसैको लागि सबभन्दा पहिला क्लियर गर्न चाहन्छु कि पर्पेन्डिकुलर फोर्स हामीले मात्रै मेजर गर्छौँ यता। अब हामी आऊ लिक्विड प्रेसरको तर्फ। लिक्विड प्रेसर भन्नाले हामी के बुझ्छौँ अब? सो यी सब हामी एकचोटि लिक्विड प्रेसरमा म एउटा कन्टेनर इमेजिन गर्छु। सबभन्दा पहिला मानौँ मसँग एउटा कन्टेनर छ, त्यस कन्टेनरमा कुनै फ्लुइड भरिएको छ एच हाइटसम्म। म सबै कुरा लेबल गर्छु अब। ल, यो एच हाइटसम्म छ, यो मैले लेबल गरिदिएँ। यो लिक्विडको डेन्सिटी रो छ, यो मैले लेबल गरिदिएँ। भने तलको जुन हाम्रो बेस छ, तलको जुन हाम्रो बेस होला, सर्कुलर बेस होला, रेक्ट्याङ्गुलर बेस होला, जे पनि हाम्रो बेस छ त्यस बेसको एरिया मैले ए माने। भने यहाँ यस प्लेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो कति छ, त्यो त हामी सधैँ जी नै लिन्छौँ, सो जी नै ल्याउँ। अब यो तलको जुन हाम्रो बेस छ, जुन बेसलाई मैले पर्पलमा कलर गरेँ, यस बेसमा यो लिक्विडले कति प्रेसर राख्दैछ, यो प्रेसर निकाल्नको लागि P is equal to F by A जुन छ हाम्रो यता, सो हामी त्यस फर्मुला, हामीलाई एउटा मात्रै फर्मुला थाहा नै छ एक्चुअली त्यही। सो हामी यहाँ लेख्छौँ कि सो प्रेसर, यसपालि लिक्विड प्रेसर छ P, so P is equal to F by A। हामीलाई अझै केही थाहा छैन, तर एफलाई म अलि सिम्प्लिफाई गरेर भन्न सक्छु, F is mass of this liquid, so let it be M, यहाँ पनि म एम लेख्छु कहीँ। So mass of this liquid multiplied by acceleration due to gravity mg। अहिले भर्खर हामीले यस्तो केही लेखेको थियौँ यता mg, माथिमा हामी हेर्न सक्छौँ, यहाँ भर्खर हामीले लेखेको थियौँ। So mg divided by area, base area. So यहाँ हाम्रो बेस एरिया ए छ, किनभने यो पुरै फोर्स लिक्विडको यही एरियामाथि जुन अब येलो कलरले म कलर गरिरहेको छु यही एरियामाथि लागिरहेछ। सो अब हामी अझै सिम्प्लिफाई गरौँ। मासलाई म rho is equal to m by v गर्न सक्छु म, mass times volume, mass by volume or mass over volume भनौँ।
So mass is equal to rho times volume. Okay, so मासको साटोमा म रो टाइम्स भल्युम राख्न सक्छु, रो भिजी हुन्छ अब माथिमा, डिभाइडेड बाई ए। अब एकछिन यो लिक्विडमा वा जे पनि हाम्रो भेसल छ, भेसलको सेप जे पनि होस्, यसको भल्युमलाई हामी के लेख्न सक्छौँ? बेसिक म्याथमेटिकल मेन्सुरेसन च्याप्टरमा तपाईँहरूले पढ्नु भएको होला कि यस्तो सेप हाम्रो यसको भल्युम हुन्छ V is equal to area into height वा बेस एरिया इन्टु हाइट हामीलाई थाहा छ। सो भल्युमलाई म अझै सिम्प्लिफाई गरेर लेख्न सक्छु rho into area into height into G. Okay, भने एरिया तल ओभर एरिया। अब यहाँ हामी हेर्न सक्छौँ केही सिम्प्लिफिकेसन भइरहेछ। हाम्रो यहाँ ए अनि ए क्यान्सल हुन गयो। सो हामीसँग के बच्यो अब? अब लेखौँ राम्ररीसँग कि P is equal to rho G H वा रो एच जी जे पनि भन्न सक्छौँ हामी। भने अब हामी यहाँ दिएका जुन हामीसँग क्वान्टिटी छन् रो जी एच, यिनीमध्ये मानौँ कुनै दुईवटालाई जी र एचलाई मैले कन्सटेन्ट मानेर रोसँगको रिलेसनलाई लेख्नु पर्दा म के लेख्छु कि P is proportional to rho वा P is directly proportional to rho पनि भन्न मिल्छ। त्यस्तै रो र जीलाई कन्सटेन्ट मान्नु पर्दा म भन्छु कि P is proportional to H। त्यस्तै रो र हाइटलाई कन्सटेन्ट मान्नु पर्दा वा डेप्थलाई कन्सटेन्ट मान्नु पर्दा म भन्न सक्छु कि P pressure is proportional to acceleration due to gravity। भने यहाँ हामी पछाडिबाट एनालाइज गरौँ कि यहाँ P is proportional to acceleration due to gravity छ भने यहाँ फेरि भन्न सकिन्छ कि pressure at equator is less than pressure at poles, किनभने हामीलाई थाहा छ कि इक्वेटरमा जीको भ्याल्यु अलि थोरै हुन्छ पोल्सभन्दा। सो यहाँ यति फ्लक्चुएसनलाई यदि हामी माइन्ड गरियो भने हामी भन्न सक्छौँ P is proportional to G। तर बेसिकली अर्थको रिस्पेक्टमा हामी जीलाई कन्सटेन्ट लिएर मानौँ। सो यहाँ हामी यसलाई बढी कन्सिडर गर्दैनौँ। हामी बेसिकली कन्सिडर गर्ने पार्ट छ P is proportional to depth वा हाइट। यो धेरै बढी इम्पोर्टेन्ट छ किनभने जति पनि हाइट वा डेप्थ बढ्दै गयो भने प्रेसर त्यसको हिसाबले नै त्यत्तिकै त्यत्तिकै वा उति उति बढ्दै जान्छ। त्यस्तै यदि मैले हाइट र जी दुवै कन्सटेन्ट मानेर कुरा गर्छु भने पी वा pressure is proportional to density of fluid। यो पनि धेरै ठुलो पोइन्ट छ एउटा कि डेन्सिटीमा पनि डिपेन्ड गर्छ प्रेसर भनेर। सो मानौँ मैले वाटर कन्सिडर गरेँ। सो वाटरको हामीलाई थाहा छ कि डेन्सिटी कति हुन्छ। सो वाटरको डेन्सिटी म लेख्न सक्छु कि rho of water is equal to 1000 kg per cubic meter भने रो अफ मर्करी म भन्न सक्छु कि it is 13,600 kg per cubic meter। अब हेरौँ कि मानौँ मैले सेम डेप्थको सेम भेसलमा, मानौँ सेम भेसलमा मैले मर्क्युरी उति लिएँ भने सेम पोइन्टमा, सेम प्लेसमा, so acceleration due gravity vary गरिरहेको छैन। सो मैले सेम डेप्थको मर्क्युरी र वाटर लिएको भए मर्क्युरीको जुन प्रेसर हुन्छ at the bottom of that, यहाँ जुन पनि भेसलमा राखिएको छ त्यसको बटमको जुन प्रेसर हुन्छ त्यो वाटरभन्दा 13 गुणाले बढी हुन्छ, किनभने डेन्सिटी 13.6 गुणाले बढी छ मर्क्युरीको। सो यसरी मर्क्युरीले दिएको प्रेसर वा मर्क्युरीले एक्जर्ट गरेको प्रेसर वाटरभन्दा 13.6 टाइम्स हुन्छ यदि मैले हाइट र एक्सेलरेसन ड्यु ग्राभिटी कन्सिडर गरेको छैन तब। सो यसरी हामी एउटा फर्मुलालाई डिफरेन्ट प्रोपोर्सनालिटिजहरूमा तोडेर कसरी बुझ्ने त्यस कुरालाई बुझ्यौँ हामीले यस पोइन्टबाट। भने एक्चुअली हामी कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्ट डिजाइन गर्छौँ भने हामी यसरी नै बाँकी सब फ्याक्टर्सलाई कन्सटेन्ट राखेर हामी एउटा प्यारामिटरलाई भ्यारी गरेर चेक गर्छौँ कि त्यसले कुनै असर पर्छ हाम्रो एक्सपेरिमेन्टमा कि पर्दैन, वा जुन पनि डिजायर्ड हाम्रो चेकअप छ वा जुन पनि कुरा हामी चेक गर्दैछौँ त्यसमा कुनै असर पर्छ कि पर्दैन भनेर हामी यसरी नै साइन्टिफिकली एक्सपेरिमेन्ट्सहरूमा पनि डिजाइन गर्छौँ। सो यसरी हामी बुझ्यौँ कुनै पनि रिलेसनलाई प्रोपोर्सनालिटीमा कसरी तोड्छौँ भनेर। अब हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ पास्काल्स लको बारेमा।